सामाजिक सञ्जालमा माध्यमिक शिक्षा परिक्षा एसईईको उत्तरपुस्तिका परीक्षण भन्दै यतिबेला एक भिडियो भाइरल बनेको छ। यस विषयमा राष्ट्रिय परीक्षा बोर्डले के भनेको छ त? एसईई उत्तरपुस्तिका परीक्षण गरिरहेकै भिडियो हो त? आजको यस भिडियोमा यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। सामाजिक सञ्जालमा माध्यमिक शिक्षा परिक्षा एसईईको उत्तरपुस्तिका परीक्षण भन्दै एउटा भिडियो भाइरल बनेको छ। भिडियोमा शिक्षकहरूले लहरै टेबलमा बसेर उत्तरपुस्तिका जाँच गरिरहेको देखिन्छ। उक्त भिडियो सामाजिक सञ्जालमा सेयर गर्दै एसईई परीक्षाको गोपनीयता भङ्ग भएको भन्दै सेयर गरेर आलोचना गरिरहेका छन्। तर यो विषयमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरमा बुझ्दा यो भिडियो एसईई परीक्षाको उत्तरपुस्तिका परीक्षणको भिडियो नरहेको जनाएको छ। यो भिडियो हेर्दा एसईई परीक्षाको होइन, किनभने त्यहाँ रातो पहेँलो प्रश्नपत्र कापीहरू देखिन्छ। एसईईमा यस्तो प्रश्नपत्र नै छापिएको छैन। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक टुकराज अधिकारीले भने कुनै विद्यालयको आन्तरिक परीक्षाको उत्तरपुस्तिका परीक्षण गर्दाको भिडियो हुनुपर्छ। यद्यपि उनले यो विषयमा खोजी भने भइरहेको जानकारी दिए। गोप्य ढङ्गले नै एसईईको उत्तरपुस्तिका परीक्षण भइरहेको उनको भनाइ छ। चैत्र 19 गते बिहिबारदेखि देशभर एसईई सञ्चालन भइरहेको छ। एसईई परीक्षा चैत्र 29 गतेसम्म सञ्चालन हुनेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का अनुसार यो वर्ष परीक्षामा 5,12,421 विद्यार्थी सहभागी भएका छन्। दर्शकवृन्द, यति बेला चाहिँ सामाजिक सञ्जालमा एसईईको उत्तरपुस्तिका परीक्षण भन्दै भिडियो भाइरल बनेको चाहिँ त्यो भिडियो चाहिँ एसईई उत्तरपुस्तिका परीक्षणको नभई अन्य कुनै विद्यालयको चाहिँ आन्तरिक मूल्याङ्कनको चाहिँ रहेको भनेर राष्ट्रिय परीक्षा बोर्डले चाहिँ हामीलाई जानकारी दिएको छ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू झुक्किन सक्नुहुन्छ, त्यसैले तपाईँले जति सक्दो यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।